आफ्नो र परिवारको उज्जवल भविष्यको सपना बुन्दै मुलुक छोड्ने नेपाली मनमा अनेकन पीडा सहेरै भए पनि विदेशिन्छन्। तर तिनै नेपाली आफ्नो परिवार, आफन्त र इष्टमित्र सम्झेर वर्ष दिनमा एकपल्ट केही दिनको बिदा मिलाएर स्वदेश फर्किन्छन् चाडपर्व मनाउन। तर मुलुकमा रोजगारी नपाएका नेपालीहरू जति हन्डर दुःख कष्ट सहेर पहिलो पटक विदेशिएका हुन्छन्, तिनको मनमा एकपल्ट विदेश पुगेर फर्किएपछि पुनः विदेशिन त्यति दुःख भोग्नु नपर्ला भन्ने हुन्छ। तर चाडपर्व मनाएर विदेशिन लागेका यी नेपालीहरूले पुनः श्रम स्वीकृति लिएर विदेशिन पहिलोपल्ट विदेशिएको भन्दा कैयौँ गुणा बढी दुःख भोग्नुपर्छ, त्यो पनि घन्टौँ लाइनमा बसेर। न घाम, न पानी, न भोक, न तिर्खा। 5 वर्ष इटालीमा काम गरी फर्किएका यी नेपाली पुनः श्रम स्वीकृति लिएर इटाली जान बिहान 7 बजे श्रमग्राम ताहाचल पुगे। पुनः श्रम स्वीकृति लिन कल्याणकारी कोषमा तिर्नुपर्ने 1000 श्रमग्राम भित्रै रहेको एभरेस्ट ब्याङ्कको काउन्टर 8 बजे मात्र खुल्यो र 8 बजेर 47 मिनेटमा उनले पैसा तिरे। उनी मात्र होइन, पुनः श्रम स्वीकृति लिएर विदेशिने हजारौं नेपालीले श्रमग्राम भित्रकै त्यही एउटा काउन्टरमा मात्र पैसा तिर्नुपर्ने बाध्यता त उनले 8 बजेर 47 मिनेटमा पुरा गरे। 10 नबजी सरकारी कार्यालय नखुल्ने भएपछि उनी 2 घण्टा लाइनमा त्यसै बस्न विवश भए। तर करिब 2:30 बजे रोजगारीका आवाज कार्यक्रम युनिट श्रमग्राम पुग्दा पनि उनको काम सकिएको थिएन।
म बिहान आउनु त अब यहाँ 7 बजे आइपुगेको, त्यो भौचर यहाँ 8 बजेर 27 मिनटमा लिएको रहेछु, तर यहाँ 10 बजे खोल्नु रहेछ। 10 बजे खोलेर चाहिँ म यहाँ आएँ। यहाँ आउँदाखेरि उहाँहरूले यहाँ होइन उता भनेर भन्नुभयो। उता 3 घन्टा लाइनमा बसेँ, यो यहाँ होइन उता जानु भनेर भन्नुभयो। फेरि यहाँ आएँ, उतै पठाउनु भयो। उता गएँ अनि उहाँले चाहिँ लेखेर दिनुभयो, अनि त्यो चाहिँ एक्सेप्ट गर्नुभयो। तर अहिले खै के प्रोसेसिङ हो कि के हो?
सिन्धुलीका यी नगेन्द्र बहादुर कार्की श्रमग्राम ताहाचलमा चटपटे खाएर बसेको देख्दा यिनले पुनः श्रम स्वीकृति लिएर विदेशिन त्यति शास्ति भोग्नु नपरेको होला भन्ने लाग्ला। तर युएईको एउटा कम्पनीमा कार्यरत कार्कीले युएई जान पुनः श्रम स्वीकृति लिन घन्टौं लाइनमा बसे र आफ्नो पालो आउन अझै केही घण्टा लाग्ने भएपछि चटपटे खाएर समय गुजार्नु बाहेक उनीसँग अरू केही विकल्प पनि थिएन।
समय बिताउन चटपटे खानु पर्यो, भोक लाग्छ, वेट गर्नु पर्यो, पासपोर्ट आएको छैन हेर्नु। बिहान अब 9:30 10 बजेदेखि अहिलेसम्म यहीँ छौँ, पासपोर्टहरू केही आएको छैन।
कति बज्यो अहिले?
अब अहिले 3 बज 2:30 बज्यो, अहिले पनि छैन।
अहिलेसम्म पाली आएको छैन।
अब लगभग 4 बजेसम्म आउँछौँ कि भनेर बसिरहेछौँ।
समस्या पुनः श्रम स्वीकृति लिएर विदेशिनेको मात्र छैन, पहिलोपल्ट विदेशिनेको पनि उत्तिकै छ। व्यक्तिगत भिसामा युएई जान लागेकी भक्तपुरकी तुलसा गिरीले पनि ठूलै शास्ति खेप्नु पर्यो श्रमग्राममा।
सिस्टमसँग कामै गर्दैन स्टाफहरूले, मस्त बसेका छन्, खाएका छन् होइन, खाजाहरू मस्त गफ लगाएका छन्, हाँसेका छन्। बाहिर हामी उभिएर बसेका छौँ, खुट्टा दुखेछ 3-4 घन्टादेखि, मतलबै छैन उनीहरू। सर रिचार्ज कार्डको लागि भन्दै पैसा दियो भने छिटो हुने रहेछ, हामीलाई त त्यस्तो थाहा छैन।
चाडबाडपछि विदेशिनीको संख्यामा वृद्धि हुँदा बढी भिडभाड भएर सेवाग्राहीले समस्या भोग्नु स्वाभाविक पनि हो। तर यी दूरदराजबाट आएका नेपालीलाई सहज बाटो देखाइदिने कामसम्म नभएको गुनासो उनीहरूको छ।
यिनीहरूले यहाँ जा र वहाँ जा भन्छन् होइन, कहाँ गएर सल्भ हुन्छ समस्या यिनीहरूले ठेट भन्दैनन्। अब यो लाइनमा बस्यो, उसले भन्छ ऊ ढोकामा जा, उसले जा ऊ ढोकामा जा होइन, कुन ढोकामा सही समस्या समाधान हुन्छ त पत्तै छैन।
यताबाट उता भन्दैछ जा, उताबाट उता भन्दैछ जा, अनि के गर्नु भन त, हामी गरिब मान्छे।
धेरै नै कष्टकर छ, धेरै नै मान्छेहरूलाई साह्रै दुःख, जता पनि लाइनै बस्नुपर्छ, पासपोर्ट बनाउन लाइनै, यतालाई लिन जान लाइनै।
एउटै मान्छेले एकपल्ट कल्याणकारी कोषको रकम तिर्न श्रमग्राममै रहेको काउन्टरमा पैसा तिर्न लाइन लाग्नुपर्ने बाध्यता, पैसा तिरेपछि पुनः स्टिकर टाँस्न अर्को लाइन बस्नुपर्ने झन्झटले पनि बढी दुःख पाएका हुन्।
घाम घाममा हामी उभिया छौँ, हाम्रै तिरेको पैसाले हामी नै यस्तो दुःख पाइराखेका छ। अब अलिकति बस्ने, अब स्ट्यान्ड बाई बस्ने ठाउँहरूको व्यवस्था हुनु पर्यो। अब यहाँ खाने पानी सानीदेखि लगायतको धाराहरूको अब यसो व्यवस्था गरिदिनु पर्यो। टहराहरू छैन, टहराहरूको व्यवस्था गर्नु पर्यो। आखिर हामीले दिएको पैसा हामीले नि त सदुपयोग गर्ने त हो नि, होइन?
तर दिनमै लाखौं राजस्व सङ्कलन हुने श्रमग्राममा एउटै ब्याङ्कको काउन्टर हुनु, अझ यस्तो भिडभाड भएका बेला एकजना कर्मचारी मात्र काउन्टरमा राख्नुले सेवाग्राही र स्वयं वैदेशिक रोजगार विभागलाई ब्याङ्कले दिएको दुःख भन्दा फरक नपर्ला।
यो भौचाल छिटो भइदिएको भए जनतालाई सुविधा हुन्थ्यो, छिटो आफ्नो आफ्नो ठाउँमा जान सक्थे। अहिले त लाइनमा बस्नु परिरहेछ।
अलिक काउन्टरहरू बढाएर भिड नियन्त्रण गरेर सहजको वातावरण बनाइदिनु पर्यो। एउटा धेरै टाढाबाट आइएको हुन्छ हामीहरू, होइन? ए काम भ्याएर भरे फर्क्यौँला आफ्नै घर भन्ने हुन्छ। होटेलहरूमा पैसा त्यत्तिकै खर्च गर्नु परिरहेको छ।
कमसेकम आफूले काम छिटो भ्याएर आफूले ताकेको र आँटेको पैसाले पुगेर आफ्नो गन्तव्यमा पुग्न सकियो भने त्यो नै हामीलाई राम्रो हुन्थ्यो।
यो वर्षको चाडबाड मनाएर फर्किँदा त निकै शास्ति भोग्नु पर्यो यी सेवाग्राहीले, तर आगामी वर्ष विदेशिँदा सहज व्यवस्थापन होस् भनी आग्रह गरेका छन् उनीहरूले।
होइन, यहाँ हामी सेवाग्राही सबै यहाँ चाहिँ जाने रोजगारी मजदुर मान्छेहरू काम गर्नको लागि विदेश जाने हो। यहाँ आएर चाहिँ हामीले धेरै दुःख नपाओस्। जस्तो 1 घन्टामा हुने काम एकै दिन लगाइदिने, एक दिनमा हुने काम चाहिँ एक हप्ता लगाइदिने, यो चाहिँ एकदम बिल्कुल राम्रो होइन क्या। सिस्टम हुनु पर्यो, सरासर जनताको काम गरिदिनु पर्यो। अनि अध्यक्ष छ भने दक्षलाई राख्नु पर्यो। त्यो अब पहिलाको अब ओल्ड जमानाको चाहिँ त्यो कालो पार्टीमा लेख्ने मान्छेहरूले त्यो कम्प्युटर सिस्टममा पनि सक्नुहुन्न क्या।
यता वैदेशिक रोजगार विभाग काठमाडौँ शाखा कार्यालय प्रमुख कृष्ण प्रसाद दवाडीले चाडबाडपछि विदेशिनेको संख्यामा वृद्धि भएको, तर यो भिड नियन्त्रण बाहिर भने नगएको बताए।
बढेको निश्चित हो, तर कुनको तुलनामा भन्ने मात्रै कुरा हो। दसैँ अगाडिका दिनहरू खास गरी 16 श्राद्धपछिका के दिनहरूमा केही घटेको हो। अनि हामीले दसैँको समयमा पनि एकादशीदेखि नै अफिस, खास तपाईँले भने जस्तो रिइन्ट्रीको चाहिँ हामीले एकादशीदेखि नै सुरुवात गऱ्यौँ। त्यसले गर्दाखेरि सङ्ख्यामा निरन्तर बढ्दै गइराखेको छ। र अर्को कुरो, नेपालीहरूको महान चाड भनेर दसैँ भनिन्छ। विभिन्न कारणबाट साउन भदौमा जान नसकिने युवाहरूले अब दसैँ मानेर चाहिँ विदेश जानको लागि प्रयास गरेको हो कि भन्ने अवस्था चाहिँ देखिन्छ। यो नियन्त्रणभन्दा बाहिर त गएको छैन भिड। हाम्रो एक्सपेक्टेसनको पनि अलिकति कुरा हेर्नु पर्यो। अब हामी पहिला 3 दिनभित्र दिने भन्ने कुराहरू हुँदा हुँदै अहिले हामीले बढीमा 3 घन्टाभन्दा बढी यदि सबै सहज कागज, सबै कागज पुगेर आएको छ भने त्यो मान्छे पुरुषको हकमा 3 घन्टाभन्दा बढी लाइनमा बस्नु पर्दैन। तर के हुन्छ भने अब 3 घन्टा बल्ल पुगेपछि उसले कागज यहाँ भएन भन्ने थाहा पाउँछ, अनि त्यसपछि अर्को पटक फेरि लिएर बस्दाखेरि त्यो 3 घन्टा नि जोडेर कुरा गर्दाखेरि अलिक बढी भएको हो, नत्र सामान्यतया 3 घन्टाभन्दा बढी कुरेर बस्नुपर्ने अवस्था छैन।
यता वैदेशिक रोजगार व्यवसायी पनि चाडबाड मनाएर मात्र नेपालीहरू विदेशिने भएकाले विदेशिनेको संख्या बढेको बताउँछन्। पुनः श्रम स्वीकृति लिएर विदेशिनेलाई सरकारले सहजता प्रदान गर्नुपर्ने उनीहरूको भनाइ छ।
अध्यागमन कार्यालयमै तपाईँको लेबरको छाप लगाइदिने काम व्यवस्था गर्नुपर्छ। म अध्यक्ष हुँदाखेरि पनि भने हो, एयरपोर्टमै लैजाउँ भनेर हामीले सफ्टवेयरको विकास गऱ्यौँ र त्यो सफ्टवेयर पनि हामीले अहिलेसम्म प्रयोग गर्न सकेको अवस्था छैन। त्यसकारण सफ्टवेयर नभइकन यो सबै काम हुन्छ भन्ने लाग्दैन। र अर्को कुरा के भन्दाखेरि वैदेशिक विभागको काम हो भनेर अध्यागमन विभागले सहयोग नगर्ने अवस्था छ। त्यो भएर मन्त्रालय मन्त्रालय बिचको कोअर्डिनेसन नहुने पनि समस्या छ। त्यसकारण यसलाई चाहिँ मुख्य सचिवज्यूले राखेर सबैलाई राखेर निर्देशनको रूपमा चाहिँ अगाडि बढायो भने सबै सचिवज्यूहरू एक ठाउँमा आएर काम गर्ने अवस्था हुनसक्छ। नत्र भने प्रधानमन्त्रीले पनि यसलाई निर्देशनको रूपमा लगेर अगाडि बढाउन सक्यो भने नेपाली जनतालाई दुःख दिने कामबाट चाहिँ मुक्ति गर्न दिनुपर्छ भन्ने लाग्छ। त्यसका निम्ति सरकार लाग्नुपर्ने हुन्छ।
यो मङ्सिर पछाडि चाहिँ वैशाख जेठसम्म चाहिँ अलिकति सङ्ख्या चाहिँ अलिकति बढ्ने सङ्ख्या हो। त्यसले सङ्ख्या चाहिँ यो आइसकेको भिसाहरू जानलाई मान्छेहरू जान पठाउनु पर्ने गरेर केही प्रेसर आउला जस्तो लाग्ने हो। तर के हो भनेपछि मैले भन्न खोजेको शब्द इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ को इन्क्रिजमेन्ट पोजिटिभ साइन चाहिँ छैन।
पहिलोपल्ट वा पुनः श्रम स्वीकृति लिएर विदेशिनेलाई सहजता प्रदान गर्न विभागले केही योजना पनि बनाएको छ, तर ती योजना कहिले कार्यान्वयनमा आउने हुन् भन्ने टुङ्गो छैन। तर कार्यालय प्रमुख दवाडी भने विभिन्न समस्या र स्रोत साधनको अभावले काम गर्न कठिनाई भएको बताउँछन्।
सबभन्दा ठुलो कुरो त के हो, समस्या के हो भने स्रोतको समस्या हो हाम्रो। यत्रा नेपाली युवाहरू विदेशमा श्रम बगाउन जानुभएको छ, देश खाली छ। जहाँ श्रम बगेर देशमा उन्नति हुनुपर्ने, भ्यालु एडेड भन्ने जुन हुन्छ त्यो हुनुपर्ने खाली छ। विदेशमा भ्यालु एडेड अन्त आएको छ, त्यसमा केही अपर्च्युनिटी कस्ट प्राप्त भएकोलाई हामीले चाहिँ खुसी मानेर रेमिटेन्समा रमाइराखेका छौँ। त्यसले यो धेरै दीर्घकालीनको चाहिँ ऊ पनि होइन।